बुढीलाई फर्स्ट टाइम मैले प्रपोज गरेँ जतिखेर हाम्रो अफेयर स्टार्ट भयो। सम्बन्धको नाम फेरियो होला तर मान्छे त सधैँ उही नै छ नि त मसँग। त्यतिखेरदेखि आजसम्म पनि म उसलाई उत्तिकै माया गर्छु। मेहनती बाउ बन्न खोजेको छु मेरो बाबा जस्तै।
सलोनले भनिराख्नुहुन्छ कि यो छोरी भयो अनि बल्ल रङ्गी भयो भनेर, म पनि फिल्ममा छु कि छुइनँ भनेर अज्युम पनि गर्न पाइयो होइन। एक्सपेक्टेसन राखेको चिजबाट चाहिँ त्यो कतिजनाले पुरा गर्नुभएको छैन, त्यसले गर्दा चित्त दुखाइ पनि छ।
तपाईँलाई कसले भन्यो म आमा हो फिल्ममा भनेर?
फिल्ममा देखिन्थ्यो।
त्यहाँ त आमा कहीँ भनेको छैन त।
शोभित दाइले अस्ट्रेलियाबाट ठुलो असन्तुष्टि जनाउनु भयो, सिनेमा इन्डस्ट्रीका कोही मान्छेले सेयर गरेनन्, कुनै के भन्नुभयो। तपाईँको गीत आएपछि शोभित दाइले अस्ट्रेलियाबाट ठुलो असन्तुष्टि जनाउनु भयो, सिनेमा इन्डस्ट्रीका कोही मान्छेले सेयर गरेनन्, कुनै के भन्नुभयो। तपाईँहरूको पनि दुःखी छ, तपाईँको पनि छ त्यो गुनासो। तपाईँलाई सिनेमा इन्डस्ट्रीले धेरै सपोर्ट तपाईँहरूले गर्नुहुन्थ्यो, टिकटक बनाउनुहुन्थ्यो, रिल्समा हाल्नुहुन्थ्यो, तर यसबाट तपाईँहरूलाई फिल्ममा सपोर्ट भएन, तपाईँको नजिकका साथीहरूले सपोर्ट गरिरहेको छैन।
ए होइन होइन, सपोर्ट गरि नै राख्नु पनि भएको छ। अनि अब पर्सनल्ली अब मलाई कति धेरै कल पनि आइरहेको छ होइन, उहाँहरूले एउटा एक किसिमले मैले सँगै काम गरेका साथीहरू सबैजनाले नै एउटा शुभकामना पनि भन्नुभएको छ। अनि ड्याडले त्यो भन्नुहुने बेलामा हो, किनभने ड्याड चाहिँ अलिक धेरै नै एक्टिभ पनि हुनुहुन्छ, उहाँ सबै सिनेमालाई आफ्नो सिनेमा सोचेर अगाडि बढिदिनुहुन्छ नि त। अनि कस्तो हुन्छ भने आफ्नो 100% दिँदाखेरि 20% मात्र आफूले रिसिभ गर्दाखेरि अलिकति नरमाइलो लाग्छ होला। ड्याडले धेरैजनालाई आफ्नो साइडबाट धेरै सपोर्ट गर्नुभएको छ, जुन हामी सबैजनाले देखेका पनि छौँ होइन। अनि उहाँले सेम चिज रिटर्नमा कम्प्लिटली नपाउँदाखेरि चाहिँ त्यो एउटा गुनासो लाग्यो होला। किनभने अभियसली जुन मैले सिनेमामा मैले प्रेजेन्ट पनि गर्न खोजिरहेको छु, एउटा बाउ र छोरीको स्टोरी भने जस्तै होइन, मेरो बुवा हुनुहुन्छ नि त, उहाँले मलाई एकदमै धेरै माया गर्नुहुन्छ नि त, अनि उहाँले चाहिँ त्यही माया नै देखाउनु भएको होला जस्तो पनि लाग्छ। तर मलाई पर्सनल्ली त्यस्तो धेरै के अरे त्यस्तो म आफू चाहिँ असन्तुष्ट छैन। अब भोलि सिनेमा रिलिज गर्ने बेलासम्म सबैजनाले मलाई सहयोग गरिदिनुहुन्छ होला, मैले काम गरेका मेरा कलिग्सहरू, त्यो पनि आशा राखेको छु। सो let's see, अझै 2 हप्ता जस्तो बाँकी नै छ होइन सिनेमा आउनको लागि, त्यतिखेरसम्ममा सहयोगहरू राम्रोसँग पाउँछु होला जस्तो पनि लाग्छ मलाई।
निर्माताको रूपमा करिश्माजीको चाहिँ अलिक असन्तुष्टि हो कि जस्तो लाग्यो मैले त्यहाँ रियाक्सनमा तपाईँको रियाक्सनमा त्यो देखिरहेको छु।
डाउट गर्न पाइयो, जे पनि हुनसक्छ होइन। यस्तो हो, सलोनले भन्नुभएको जस्तै I think हाम्रो ड्याडीले चाहिँ हरेक मुभी आउँदा आफ्नो एउटा रिभ्यू भ्यू दिइराख्नुहुन्छ, सोसियल मिडियाको थ्रुबाट सपोर्टहरू गरिराख्नुहुन्छ। सेम एक्सपेक्टेसन अभियसली ड्याडीको तर्फबाट पनि हुन्छ। अभियसली म बिङ अ प्रड्युसर मेरो पनि छ होइन। अब मैले रिच आउट गर्न सक्ने मान्छेले अब उहाँले अस्तिको टाइममा भन्नुभएको थियो के अरे साथ दिने हातहरू ठिक्क पार्ने मुहारहरू भन्ने जस्तै मैले एक्सपेक्टै नगरेको ठाउँबाट मैले सपोर्ट पाइरहेको छु उहाँले पनि। अनि एक्सपेक्टेसन राखेको चिजबाट चाहिँ त्यो कतिजनाले पुरा गर्नुभएको छैन, त्यसले गर्दा चित्त दुखाइ पनि छ। तर त्यही हो कि अन्तिमसम्म आइपुग्दाखेरि सबै चिजहरू थाहा हुन्छ होइन। अझै पनि मुभी आउन बाँकी नै छ, अब के थाहा फेरि पछि होइन भनेर साथ दिन आइ पनि हाल्नुहुन्छ कि हामीलाई विश्वास गरेर
धेरै नहो, असन्तुष्ट नभइहालौँ।
होइन, विश्वास गरेर आइ पो हाल्नुहुन्छ कि। तर I think ड्याडको तर्फबाट त्यो आउनु चाहिँ एकदमै I think जायजै हो।
मैले ट्रेलर हेर्न पाइनँ, नम्रताजीले आफ्नै नामको किताब किन पढिरहनु भएको छ?
यो तिमी नै भन त।
यस्तो भयो, अब खिच्ने बेलामा चाहिँ अब अलिकति केओटिक नै थियो नि त माहौल, अनि मैले ठ्याक्कै यो बुक देखिहालेँ, अनि म के रहेछ भनेर हेर्न मात्रै खोजेको थिएँ, त्यहाँ खिच्नु परिहाल्यो, अनि प्रप चाहिरहेको थियो, मैले त्यही समातेर उठाइदिएँ।
तपाईँको फिल्मसँग त्यो बुक्सको त नामको केही रिलेटेड छैन?
जे नि हुनसक्छ, सोच्न पाइयो, तर अब it's a pure coincidence होइन, कोइन्सिडेन्स साइन जे पनि हुनसक्छ, तर it's a beautiful coincidence no, मेरै नामको ऊ हुँदाखेरि त बुक हुँदाखेरि होइन, सो त्यही हो।
तपाईँ कस्ती आमा हो?
तपाईँलाई कसले भन्यो म आमा हो फिल्ममा भनेर?
फिल्ममा देखिन्थ्यो।
त्यहाँ त आमा कहीँ भनेको छैन त होइन। अज्युम गर्न पाइयो, किनभने यस्तो हुन्छ क्या, हामीले बलिउड अथवा साउथ इन्डियन मुभी होला अथवा नेपालीमै होला होइन, यो एउटा जेनरल टर्म हो क्या, बाबा आमाको पनि, बाबा छोरीको पनि हुनसक्छ, बाबा छोराको पनि हुनसक्छ, सबै एउटा जेनरिक टर्म हो नि त, यो रिलेसनमा बेस्ड मुभी हो नि त। त्यही भएर त्यो वेमा तपाईँले अब अलिकति जेनेरिक चाहिँ होला, अब आमा होला भन्नु पाइयो होला, तर त्यस्तो मैले सबै खोलेर चाहिँ भन्नु मिल्दैन होइन। अज्युम त तपाईँले गर्न पाउनुभयो, अज्युम त जे पनि गर्न पाउनुभयो, तर त्यहाँ मुभीमा चाहिँ भनेको छ जस्तो त लाग्दैन।
सो त्यही हो।
अब यो त म त के भन्नु होइन, म बोल्दिनँ।
तपाईँ भन्दैन नि त, तपाईँ के भन्नु?
हजुर,
तपाईँ भन्दैन, तपाईँ कस्तो पिता हो त? फिल्मभित्र फिल्म बाहिर तपाईँ कस्तो पिता हो?
म मुभीमा रियलमा चाहिँ भर्खर एउटा सुरुवाती पिता छु होइन, भर्खर स्टार्टिङ भइरहेको छ, कति चिजहरू एक्सपिरियन्स गर्न बाँकी नै छ होला। अनि मुभीमा चाहिँ एउटा डेडिकेटेड फादरको क्यारेक्टर चाहिँ निभाउने प्रयास गरेको छु। अब म मेरो लाइफमा जसरी जे चिजहरू चलिरहेको छ त्यो अझै इन्हान्स भएर त्यो अझै बिगर हुँदाखेरि के हुन्छ, मैले त्यही इमेजिनेसनहरूमा दिमागमा त्यही कुराहरू खेलाएर मैले यो क्यारेक्टरलाई डेभलप पनि गर्ने प्रयास गरेको छु। अनि I hope अब अडियन्सहरूले त्यसलाई रुचाइ पनि दिनुहुन्छ होला। जो चाहिँ एउटा मेहनती बाउ बन्न खोजेको छु मेरो बाबा जस्तै।
फिल्मभित्र कि बाहिर? फिल्मभित्र कि बाहिर?
फिल्मभित्र, अब फिल्म बाहिर त अब भर्खर सुरुवात गर्दैछु। अब मेरो छोरी म एकदमै धेरै अत्याचारै धेरै अब त्यो भनि नसक्नु धेरै माया गर्छु छोरीलाई। अनि अब अहिलेलाई त माया मात्र दिन सकेछु, अब बिस्तारै ऊ पनि ठुलो हुँदै जाला, अब उसका इच्छा आकाङ्क्षाहरू पनि पुरा गर्ने दिन आउला, त्यतिखेर पुरा गर्न सकौँ।
एउटा कुरो भन्छन् कि जस्तो लभ पर्दा प्रेमिकाको बिहे गरेपछि श्रीमतीको माया लाग्छ अरे, बच्चा बच्ची भएपछि श्रीमतीको भन्दा बच्चा बच्चीको बढी माया गरेर बुढीप्रतिको माया चाहिँ अलिक कम हुन्छ। तपाईँको हो
छैन, मलाई चाहिँ एउटा चाहिँ मैले एउटा आफूले चाहिँ एउटा फिल गरेको चाहिँ के हो भन्दाखेरि जतिखेर मैले अब बुढीलाई फर्स्ट टाइम मैले प्रपोज गरेँ, जतिखेर हाम्रो अफेयर स्टार्ट भयो होइन, त्यतिखेरदेखि आजसम्म पनि म उसलाई उत्तिकै माया गर्छु। मेरो लागि चाहिँ त्यो सम्बन्धको नाम फेरियो होला, तर मान्छे त सधैँ उही नै छ नि त मसँग। अनि मेरो माया पनि कहिले खै मलाई त्यो कम घटी भएको जस्तो फिल पनि भएको छैन। अब छोरी आए पछाडि त अझ धेरै बलियो पनि भयो कि जस्तो पनि लाग्छ मलाई कति धेरै कुराहरू, किनभने एक कदम चाहिँ अझ धेरै मच्योर भइँदो रहेछ कि अब आफ्नो परिवारमा एकजना नयाँ सदस्य थपे पछाडि अनि अझ धेरै बुझ्ने भइँदो रहेछ। अब उसले कतिवटा सानातिना त्यो झगडाहरू पनि बन्द भए होइन छोरी भए पछाडि होइन, किनभने अझ धेरै बुझ्ने, ऊ पनि बुझ्ने भयो, म पनि बुझ्ने भएँ, हामीले थाहा पायौँ नि त। त्यसले गर्दाखेरि चाहिँ अझ स्ट्रङ हुँदै पनि जान्छ कि जस्तो पनि लाग्छ। तर मलाई ऊ त्यत्तिकै राम्रो लाग्छ अहिले पनि, जति मैले पहिलोचोटि उसलाई होइन प्रपोज गर्दाखेरि फिल गरेको थिएँ, अनि माया पनि त्यत्तिकै लाग्छ। अनि
श्रवणको शुभकामना सबभन्दा पहिला।
Thank you. हजुर
के अरे नानीमा निक्लेपछि गहिराई र सिनेमाका कुराहरू सिनेमामा प्रोड्युसर भएपछि सिनेमा पनि दुःख हुन्छ थाहा पाउनुभयो होला, फेरि पनि शुभकामना।
हजुर हजुर, thank you.
तपाईँ एउटा हिसाबकी बुवाको विरासतमा यहाँसम्म आउनुभयो, आफ्नो नयाँ पाइला टेक्दै हुनुहुन्छ र यस्तै विषय उठाउनु भएको छ सिनेमामा जो लोवर क्लास सडकमा काम गर्ने मान्छेहरू कर्मचारी, ती मान्छेहरूका पीडा चाहिँ कस्तो हुँदो रहेछ, कसरी तपाईँ जसरी भिजेर राति राति सिनेमामा काम गर्नु भएको छ, त्यो लाइफ तपाईँले कहिले देख्नु भएको थियो, भोग्नु भएको थियो, महसुस गर्नु थियो, त्यो क्यारेक्टर निभाउन कति गाह्रो, उनीहरूलाई कति बुझ्ने अवसर भयो, त्यो अनुभव सुन्न सक्नु।
हजुर, त्यही अघि मैले भनेको जस्तै हामीले जब मुभी स्टार्ट गऱ्यौँ होइन, मैले अब मेरो क्यारेक्टरलाई चाहिँ एउटा फुड डेलिभरी गाईको एउटा क्यारेक्टर होइन, एउटा त्यो हामीले त्यो एउटा डेभलप गरेको छौँ। हजुरले देख्नु पनि भयो। हामीले स्टोरी लाइनमा काम गर्ने बेलामा चाहिँ स्पेसली भन्नुपर्दाखेरि सिनेमामा फुडमान्डुको राइडरको क्यारेक्टर मैले गरेको छु। अनि त्यतिखेर चाहिँ हामीले जब लेख्न सुरु गऱ्यौँ, सुरु गर्ने बेलामा हाम्रो टिमहरू हामी सबैजना राइडरहरूलाई भेट्यौँ पनि, उहाँहरूको दुःख सुख सुन्यौँ पनि होइन। अनि हामी फुडमान्डुसँगै टाइअप पनि भएर अनि उहाँहरूको एक्चुअल इभन उहाँहरूको कमाइ कस्तो हुन्छ, खर्च कस्तो हुन्छ, उहाँहरूको जिन्दगी कसरी चल्छ, यो सबै चिजहरू पनि बुझ्ने मौका पाएँ मैले यो सिनेमामा। यो सिनेमा हामीले जब मेकिङ गरिरहेको थियौँ अनि त्यतिखेर चाहिँ त्यो एउटा ग्राउन्ड जेरोमै बसेर जुन एउटा सबै कुराहरू बुझ्ने मौका पाएँ। एक किसिमको स्ट्रगल चाहिँ सबै लाइफमा छ, मेरो आफ्नै लाइफमा पनि एउटा स्ट्रगल चलिरहेको छ, म पनि एउटा पहिचान खोज्दै हिँडिरहेको छु, केही गर्छु भनेर हिँडिरहेको छु भने उहाँहरू पनि आफ्नो लाइफमा एउटा ठाउँ बनाउने भनेर सबैजना हिँडिराख्नु भएको हुन्छ। अनि त्यो चिज चाहिँ म त्यहाँ चाहिँ अझ रिलेटेबल पनि लाग्यो।
अनि त्यसरी नै अब मैले चाहिँ अब आफूले सकेको बुझेको एउटा अहिलेसम्म सिक्दाखेरि एउटा कलाकारितामा काम गर्दाखेरि कस्तो प्र्याक्टिसहरू गरे पछाडि चाहिँ अझ धेरै बुझ्न सकिएला, अझ धेरै गहिराइमा जान सकिएला भनेर जुन अब सिक्दै आइएको छ त्यो चिजहरू सबै नै मैले यो सिनेमामा राख्ने प्रयास चाहिँ गरेको छु। अनि सायद हाम्रो जति पनि राइडर दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होइन, सबैजनाले यो सिनेमाबाट चाहिँ आफ्नो आफ्नो एउटा छाया चाहिँ देख्न सक्नुहुन्छ होला मेरो क्यारेक्टरबाट जस्तो पनि लाग्छ। मैले त्यो जुन मेहनत, जुन त्यो दुःखहरू प्रेजेन्ट गर्न खोजेको छु सिनेमामा, I hope सबैजना राइडरहरूले रिलेट पनि गर्नुहुन्छ जस्तो नि लाग्छ।
नम्रताजी चाहिँ तपाईँ
पहिचानकै कुरा तपाईँले गर्नुभयो, विजय, पहिचानको कुरा गर्नुभयो, राम्रो उत्तर ल्याउनु भयो। म नम्रताजीलाई पहिचानको कुरा गर्न खोज्छु अलिकति। तपाईँको अलरेडी एउटा पहिचान मिस नेपालको छ र तपाईँ दोस्रो पहिचान सिनेमा उद्योगमा खोज्दै हुनुहुन्छ, त्यो पनि तपाईँभन्दा दुईजनाले अगाडि पहिचान क्रिएट उनीहरूले बनाइसकेका छन्। तेस्रो नम्रता भएर आउँदाखेरि र उनीहरूको पहिचानसँग आफूले आफ्नो फरक पहिचान बनाउँदा कतिको गाह्रो हुँदो रहेछ। अनि पुराना नम्रताहरूले चाहिँ कति इफेक्ट गर्छ तपाईँको नामलाई? अहिले तपाईँले म नम्रता श्रेष्ठ सिनेमाको एक्ट्रेस भन्दाखेरि चाहिँ मान्छे कस्तो कुन हिसाबले रियाक्ट गर्दा रहेछ, अलिकति सुनौँ न यो कुरा।
मभन्दा अगाडि अलरेडी दुईजना नम्रता श्रेष्ठ नै र एकजना अर्को नम्रता पनि हुनुहुन्छ, एक्टर नै हुनुहुन्छ तिनैजना होइन। उहाँहरूको आफ्नो कन्ट्रिब्युसन छ यो क्षेत्रमा। अब एकजना नम्रतापछि अर्को नम्रताले पनि गरिराख्नु भएको छ, अर्को नम्रताले पनि गरिराख्नु भएको छ। मैले चाहिँ मलाई एउटा राम्रो पोइन्ट चाहिँ के भयो भन्दा म मिस नेपाल हो होइन। सो यो मिस नेपालको ट्याग चाहिँ म एक्टर बनौँ, भोलि अरू नै केही विधामा जाउँ होइन, यो मिस नेपालको ट्यागले चाहिँ मलाई कहिले पनि छोड्दैन कि। त्यसैले भोलि पर्सि सक्सेसफुल एक्ट्रेस नै भइहाल्यो भने पनि मिस नेपाल नम्रता श्रेष्ठ भनेर चाहिँ मलाई सबैले चिनिराख्नुहुन्छ। सो त्यो एउटा चाहिँ मैले आफ्नो हकमा पारेँ यो एउटा चिज। र बाँकी जहाँसम्म एक्ट्रेसको कुरा छ, I think अब हामीलाई अडियन्स होस् अथवा हाम्रो मेकर्सहरू हुनुहुन्छ, उहाँहरूले सबैजनालाई आफ्नो ट्यालेन्टको रूपमा चिन्नुहुन्छ। उहाँहरू मभन्दा अगाडिको पनि त्यहाँ ब्रिलियन्ट एक्टर्स होइन, एकदम राम्रो नाम कमाइसक्नु भएको मान्छे हो। र म पनि त्यही आशामा छु कि अर्को एउटा नम्रतालाई पनि एक्सेप्ट गरिदिनु भन्ने कोसिस रहनेछ। अब त्यही हो, अब म जन्मिनुभन्दा अगाडि नै मेरो पेरेन्ट्सले राखिदिनु भएको नाम हो पेटमा हुँदाखेरि नै होइन। सो मैले चेन्ज गर्नु पनि मिलेन, त्यसैले अब हजुरहरूले नम्रता श्रेष्ठ, मिस नेपाल नम्रता श्रेष्ठलाई पनि त्यति नै एक्सेप्ट गरिदिनु होला, माया गरिदिनु होला भन्ने आशा मात्रै राख्न सक्छु। अलिअलि समस्या त भइहाल्छ नि होइन। अब क्लासमै दुईजनाको नाम जुत्दाखेरि त रोल नम्बरले नै छुट्याउनु पर्छ भने अब मेरोमा त कहिलेकाहीँ झुकिदिनुहुन्छ, अडियन्स पनि झुकिनुहुन्छ। कहिलेकाहीँ मैले फिल्मै नखेल्दा पनि यो my favourite actress भनेर कहिलेकाहीँ मेसेज आउँछ, म आफै टुवा पर्छु। सो प्रब्लली अनि म मिस नेपाल हुने बेलामा पनि हाम्रो जुन नम्रता दिजु हुनुहुन्छ एक्ट्रेस, उहाँसँग नाम जुट्दाखेरि चाहिँ अलिकति कन्फ्युजन पनि भएको थियो। She was already an actress, किन मिस नेपालमा गएको होला भनेर मेरोमा कमेन्ट आउँथ्यो। सो it's funny, अलिकति हाँसोमै उडाइदिन्छु म चाहिँ, because मेरो कन्ट्रोलमै छैन नि त यो कुराहरू। त्यसैले अब आशावादी नै रहौँ कि मलाई पनि यसरी नै एक्सेप्ट गर्नुहुन्छ भनेर। गाह्रो त छ अलिअलि।
तपाईँ चाहिँ होस्ट बन्ने हो कि नायिका बन्ने हो?
अब यस्तो म jack of all trades master of none होइन, but it's still better than master of one भन्छ नि, त्यस्तै हो कि म चाहिँ धेरैवटा कुरामा हात हाल्नु पर्ने, मलाई रमाइलो लाग्छ। एउटै त लाइफ छ होइन, जे जेमा आफ्नो के भन्छ एक्सपर्टिज हुन्छ त्यसमा हात हाल्दा राम्रो। सो होस्टिङ चाहिँ मलाई अफर गरिएको हो, म होस्टिङ गर्छु भनेर जान्छु गएको भन्दा पनि मलाई अफर आएको हो र भगवान्को कृपाले राम्रै गरेँ जस्तो लाग्छ मलाई। मान्छेहरूले रुचाइदिनु पनि भयो एज अ होस्ट पनि। अब चाहिँ बिस्तारै बिस्तारै अझै मेरो लाइनअप दुईवटा रियालिटी सो अझै मैले सकाउनु बाँकी नै छ, जुन चाहिँ अगस्तसम्म स्ट्रेच हुनेवाला छ। बिचमा एक्ट्रेस पनि बने, सो होस्टिङ र एक्टिङलाई चाहिँ अहिलेको लागि चाहिँ साइड बाई साइड लग्छु। दुवैमा चाहिँ तपाईँको कम्युनिकेसनको खेल हुन्छ नि त, होस्टिङमा पनि एक्टिङमा पनि कम्युनिकेसनले एकदम मेजर रोल प्ले गर्छ, त्यसैले दुइटैमा राम्रै गर्नेछु भन्ने चाहिँ लाग्छ। त्यही हो, होस्टिङ र एक्टिङ साइड बाई साइड लग्छु अहिले चाहिँ।
कृतिमानी मुभीमा बुवा र छोराको सङ्घर्ष थियो, यहाँ बुवा र छोरीको सङ्घर्ष छ। त्यस मुभीमा फिल्मको नाम तपाईँलाई सबैलाई थाहा छँदैछ। त्यहाँ चाहिँ बुवा र छोराको सङ्घर्ष गाउँमा थियो, यहाँ बाउ र छोराको सङ्घर्ष सहरमा छ। फेरि यो बाउ र छोराको सङ्घर्ष, छोरीको सङ्घर्ष चाहिँ वास्तविक जीवनमै तपाईँको आफ्नै छोरी भएको भएर र सब परिवार एउटा परिवारकै सदस्यले बनाएको फिल्म भएर चाहिँ यसमा इमोसन, यसमा त्यो कन्टेन्ट, त्यो चिज, त्यो व्यथा, त्यो बुवाको छोरीप्रतिको सङ्घर्ष, माया, यो इमोसन पक्कै पनि गजबै छ जस्तो मलाई लाग्छ कि कृतिमानी मुभी बनोस्, सबैभन्दा पहिला मलाई त्यो आशीर्वाद दिन चाहन्छु। कन्टेन्ट सिमिलर सिमिलर तर गजब छ, तर एकदम गजब छ। त्यो सहरको बुवाले गर्ने, सहरमा बुवाले छोरीलाई गर्ने सङ्घर्षको नयाँ टेस्ट हामीले पाउँदैछौँ। सबैभन्दा पहिला धेरै धेरै शुभकामना, यति नै। Thank you so much.
Thank you, congratulate के अरे बेस्ट विसेस दिनुभएकोमा। एउटा कुरा भन्नु मन लाग्यो कि अब म पहिला त अब यो ब्याकग्राउन्डकै थिइनँ नि त। म पनि अरू मुभीहरूको ट्रेलर आउँदा एउटा पुरा फिल्मै यस्तो होला भनेर अज्युम गर्थेँ कि, तर ठ्याक्कै उल्टो हुँदो रहेछ कि। हामी ट्रेलर पनि त्यसरी नै काटिँदो रहेछ कि मान्छेले अज्युम गरोस् होइन, यस्तो हुनसक्छ है, यस्तो चाहिँ होला है भनेर। अब यो फिल्मको त मलाई सबै चिज थाहा छ होइन, अनि यो ट्रेलर काटिसकेपछि म बिङ अ अडियन्स हेर्दाखेरि चाहिँ मैले पनि धेरै चिजहरू भनेँ कि ए दाइ यस्तो पो देखिँदो रहेछ है यो बनाइसकेपछि त, बुढा यो त यसरी पनि सोच्न सक्छ नि मान्छेले भनेर होइन। सो अज्युम गर्नु ठिक हो होइन, तर यति भन्न चाहन्छु कि कन्टेन्ट कहीँबाट पनि कपी छैन होइन, एकदमै नयाँ नौलो अनि डिफ्रेन्ट स्टोरी पाउनुहुन्छ तपाईँहरूले। अज्युम गर्न पाइयो, उहाँहरूको रिलेसन अज्युम गर्न पाइयो, उहाँ तिनजनाकै रिलेसन अज्युम गर्न पाइयो, म पनि फिल्ममा छु कि छुइनँ भनेर अज्युम पनि गर्न पाइयो होइन, जे नि पाइयो नि त ट्रेलर हेरेर त। त्यसको लागि चाहिँ फिल्म पनि हेरिदिनु, अनि त्यसपछि त तपाईँहरूको डाउट क्लियर नै भइहाल्छ। त्यही हो। सरोजले भनिराख्नुहुन्छ कि यो छोरी भयो अनि बल्ल रङ्गी भयो भनेर होइन। सो त्यो चाहिँ साँच्चीकै हो कि हाम्रो छोरी भइसकेपछि बल्ल हाम्रो लागि रङ्गी बन्यो कि। अनि त्यही कथा विषयलाई लिएर यो मुभी बनेको छ। म एकदम नर्भस भएँ खास यो हेरिसकेपछि। त्यही हो, thank you तपाईँहरूलाई सबैजनाले यहाँ आइदिनु भएकोमा, अनि प्लिज सपोर्ट गरिदिनु होला। राम्रो मुभी बनेको छ अनि होपफुली तपाईँहरूलाई पनि मनपर्छ होला। फेब्रुअरी 14 फागुन 2 रङ्गी। Thank you.